बालेन्द्र शाह नेतृत्वको सरकारको निर्देशनपछि प्रहरीले सोमबार राति नेकपा एमालेकी लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्मालाई घरबाटै नियन्त्रणमा लियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनलाई धुम्मराई स्थित निवासबाट पक्रेको हो। शर्मामाथि घरमा काम गर्न राखिएकी बालिकामाथि श्रम शोषण गरेको आरोप लागेको थियो। ती बालिकालाई यातना दिएको कुरो बाहिरिएपछि काठमाडौँ महानगरपालिकाले उनी विरुद्ध प्रहरीमा जाहेरी हाल्यो। तर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले शर्मामाथि मुद्दा चलाउन नपर्ने रायसहित फाइल उच्च सरकारी वकिलको कार्यालय पठाइदियो। उच्च सरकारी वकिल कार्यालयले पनि सोबारे अध्ययन गरेर शर्मामाथि मुद्दा चलाउनु पर्ने कारण नदेखिएको जनाउँदै त्यहाँबाट मुद्दा नचलाउने रायसहित फाइल महान्यायाधिवक्ताको कार्यालय पठाइदियो। त्यतिबेला मुद्दा नचल्ने निर्णय भइसकेको अवस्थामा प्रहरीले अहिले उनलाई सोही विषयमा कसरी पक्राउ गर्यो, कानुन व्यवसायीहरूबीच चर्चा चुलिएको छ। भन्छन्, सर्वोच्च अदालतले महान्यायाधिवक्ता कार्यालयको उक्त निर्णय बदर गरेको देखिँदैन। सर्वोच्चको आदेशले मात्रै सो मुद्दा बिउताउन सकिन्छ, तर अदालतबाट कुनै आदेश नहुँदै उनलाई नियन्त्रणमा लिएको छ। उनीहरूका अनुसार त्यो मुद्दा फेरि बिउताउन सक्ने विशेषाधिकार अदालतसँग मात्रै छ। अदालतबाट उक्त मुद्दाको हकमा कुनै आदेश नभएको अवस्थामा पक्राउ गरिनुलाई कानुनी पालनाको दृष्टिकोणले उचित मान्न नसकिने उनीहरूको ठहर छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले राजनीतिक प्रभावमा परेर त्यतिबेला शर्मा विरुद्ध मुद्दा नचल्ने निर्णय गरिएको बताए, तर पक्राउ गर्न अहिलेको सरकारले पनि कानुन र विधि नपुर्याएको उनको जिकिर छ। त्यतिबेला मुद्दा नचल्ने निर्णय बदनियतपूर्ण गरिएको थियो, तर अहिलेको सरकारले पनि विधि पुर्याएर पक्राउ गरेको देखिँदैन। अदालतले निर्णय खारिज गरेको छैन। महान्यायाधिवक्ताले आफ्नो निर्णय खारिज गर्ने कुरा हुँदैन, उनले भने। सोही क्रममा पीडित बालिकाका अभिभावकले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकोमा सर्वोच्चका न्यायाधीशहरू सपना प्रधान मल्ल, टेकप्रसाद ढुङ्गाना र नहकुल सुवेदीको इजलासले 2081 असार 28 गते सुनवाई गरी फैसला समेत गरेको थियो। इजलासले बुवा आमासँग पूर्णमिलान गराएर बालिकालाई उनकै इच्छा अनुसार काठमाडौँमा राख्न आदेश दियो। बालिकाले काठमाडौँमै बस्ने इच्छा गरेकोले उनी बालिग नहुँदासम्म उनको पढाइ र हेरचाहको व्यवस्था गर्न काठमाडौँ महानगरपालिकालाई परमादेश दिएको थियो। यसरी फैसला गर्दा इजलासले पठाएका तीनवटा प्रश्नको पनि जवाफ दिएको थियो। बालिकालाई महानगरले गैरकानुनी थुनामा राखिएको छ छैन, विपक्षीहरू महानगरका नाममा मागदाबी बमोजिमको आदेश जारी हुनुपर्ने हो वा होइन र बालिकालाई निजका बाबुको जिम्मा लगाउन पाइने हो वा होइन भन्ने प्रश्नको जवाफ आदेशमा छ। यसैबीच प्रहरी परिसर काठमाडौँले शर्मासँगको बयान सकाएको छ। उनलाई सोमबार काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत बगरमल पुर्याएर अनुसन्धानका लागि म्याद थप गरिएको छ।